साथीहरू, आज हामी धनकुटा नगरपालिका वडा नम्बर 1 स्थित लुङलाङ जङ्गलमा रहेको सात तले गुफा भित्र प्रवेश गर्न गइरहेका छौँ। यो गुफा धेरै अगाडि रहेको छ भनेर स्थानीयवासीहरूले दाबी गरिराख्नु भएको थियो। तथापि यहाँ विभिन्न दैविक शक्ति रहेको भनेर कोही पनि प्रवेश गर्न सक्नु भएको थिएन। तर केही दिन अगाडि त्यहाँ स्थानीयवासीहरू गुफाभित्र छिर्नुभयो र उहाँहरूले त्यहाँको वस्तुस्थिति हेर्नुभयो। एकदमै सहज भएका कारणले उहाँहरूले हामीहरूलाई जानकारी गराउनु भयो र आज हामी त्यहाँ प्रवेश गर्न गइरहेका छौँ। यो गुफा धनकुटाको हिलेबाट करिब 3 किलोमिटर दक्षिण पूर्वतर्फ ओह्रालो झरेपछि हामी त्यहाँ पुग्न सक्छौँ। बाइक छोडेर करिब हामीहरूले 10 मिनट जति हिँडेपछि हामी यो गुफाभित्र पुग्न सक्छौँ। त्यसै गरी धनकुटाको स्कुल डाँडाबाट पनि हामी सिधै त्यहाँको बाटो प्रयोग गर्दै यो गुफाका लागि आउन सक्छौँ। साथीहरू, अब हामी गुफामा पुगिसकेका छौँ र यहाँ हामीहरूले देख्न सक्छौँ गुफाका विभिन्न द्वारहरू रहेका छन्। यी द्वारहरूबाट चाहिँ एकदमै चिसो हावा आउने गर्दछ। खास गरी गर्मी मौसममा चाहिँ यस द्वारहरूले हामीहरूलाई धेरै शीतलता प्रदान गर्ने रहेछ। धेरै चिसो हावाको महसुस गर्न सक्छौँ। बाहिर मौसम गर्मी छ तर पनि हामीहरूलाई यहाँभित्रबाट चिसो हावा आइरहेको छ, चिसो महसुस भइरहेको छ। अब हामी ओडारभित्र गुफाभित्र प्रवेश गर्न लागिरहेका छौँ। हामी करिबन 12 जनाको टोली रहेका छौँ। अब हामी बिस्तारै गर्दै गुफाभित्र प्रवेश गरिरहेका छौँ।
आउनु यताबाट छिर्ला हुन्छ।
साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ गुफामा प्रवेश गर्न अलिक समस्या छ, मुख सानो छ, अलिक समस्या छ, तर भित्र भने धेरै फराकिलो एरिया क्षेत्र रहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ गुफाभित्र चमेराहरू ढुङ्गामा अडिरहेका छन्। चमेराले आफ्नो वासस्थानका रूपमा चाहिँ यो गुफालाई प्रयोग गरिरहेको छ। र हेर्नुहोस् साथीहरू, यहाँनिर धेरै फराकिलो ठाउँ छ। करिबन 100-150 व्यक्तिहरूले चाहिँ हामी यसभित्र चाहिँ अटाउन सक्छौँ, अट्न सक्नुहुन्छ। यहाँ धेरै द्वारहरू रहेका छन् बाहिर निक्लिने, तर साना साना छन्। मानिसहरू हामी यो बाहिर निक्लिन सक्ने अवस्था छैन ती द्वारबाट। खास गरी 2-3 वटा द्वार मात्र प्रयोग गर्न सकिने अवस्था रहेको छ। भित्र भने निकै समस्या छ, आवत जावत गर्नलाई भित्र निकै समस्या छ। यो द्वारको प्रवेशद्वारबाट अर्को निक्लिने द्वारसम्म जानका लागि चाहिँ करिबन 10 मिनटको टाइम लाग्छ।
बिस्तारै सजिलो ढङ्गले चिप्लिन्छ उता।
भित्र पनि विभिन्न क्षेत्रहरू हामीले देख्न सक्छौँ, धेरैतिर जान सकिन्छ, बस्न सकिन्छ, त्यस पछाडि निक्लिन सकिन्छ। यो निक्लिने द्वार हो। निक्लिने द्वार पनि प्रवेशद्वारको तुलनामा धेरै सानो छ, निक्लिनका लागि धेरै समस्या छ,
कान्छा अगाडि जाउँ होइन, हामी आउँछौँ नि सँगै अगाडि।
यता पछाडि चाहिँ फर्किनुपर्छ होला दाइ।
सुतेर मात्रै निक्लिनु पर्ने अवस्था छ।
त्यसम्ममा
यो गुफालाई चाहिँ पूर्वाधार निर्माण गरी यहाँसम्म आउने बाटो, त्यसै गरी यहाँभित्र उत्रिन नसक्ने ठाउँहरूमा सिँढीको व्यवस्था गरेर निक्लिने द्वारमा पनि अलिक ठुलो बनाउन सकिन्छ। यो पर्यटकीय एउटा आकर्षकका रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ। त्यही भनेर स्थानीयवासीहरू लागि पर्नु भएको छ। हामीले सुनेअनुसार प्रदेश सरकार र धनकुटा नगरपालिकाले यसका लागि केही बजेट विनियोजन गरेको छ। यो वर्ष केही कार्य होला र आगामी दिनमा पनि यसलाई चाहिँ अझ पूर्वाधार विकासका लागि बजेट विनियोजन गरे यो चाहिँ धनकुटा नगरपालिकाको एउटा महत्त्वपूर्ण
यसलाई पनि एक खालको बनाउन सकिहालिन्छ होइन।
होइन नि, हाम्रो त जङ्गलमा कार्यक्रम बनाएको कामहरू गर्दैछौँ।
पर्यटकीय स्थल बन्नेछ भनेर भन्ने हामीहरूलाई लागिरहेको छ। र हामी अहिले यस गुफाबाट निक्लिसकेका छौँ। अब भने हामी नजिकै रहेको झोलुङ्गे पुल, एउटा झोलुङ्गे पुल रहेको छ, त्यसतर्फ जान्छौँ। यो भनेको धनकुटा नगरपालिका वडा नम्बर 1 को ओकमालुङ र त्यसै गरी वडा नम्बर 2 को चोक्रोकलाई जोड्ने पुल हो।
तँलाई नागेर हिँड नागेर हलाइदियो। नाग खुट्टा यता देखा।
यो पानी
आकर्षक छ यो पुल पनि।
दाइ
अब हामी पुल नजिकै रहेको झरनातर्फ गइरहेका छौँ। यहाँ करिब हेर्दाखेरि 60देखि 80 मिटरको उचाइमा रहेको एउटा झरना देख्छौँ। यहाँ चाहिँ पानी एकदमै कम पाउँछौँ, हिउँदको समय भएकाले यहाँ पानी थोरै देखिन्छ। यो झरनामा चाहिँ पानीको व्यवस्था गर्न सके यो पनि अर्को एउटा
ब्लक
पर्यटकीय गन्तव्य बन्ने देखिन्छ।
माथिबाट ब्लक गरेर
ठुलो छिर्ने तालै बाहिर पाखाबाट आउनु पऱ्यो क्या पानी।
अर्को कुरो फेरि यहाँ पौडी खेल्नु
खानामा पनि पुगेको त फोटो नि खिच्छ, डुब्दैन पनि।
यो भित्तादेखि यता चाहिँ 2 नम्बरमा हो। पर्छ होला अनि भरे फेस्टिभल अनि फोटो सोटो खिचौँ न खै।
झरना निर्माण गर्नका लागि साथीहरू धेरै लागि परिराख्नु भएको छ। धनकुटामा रहेको नमस्ते झरनाकै उचाइ बराबरको यो झरना रहेको छ। यो झरना त्यसै गरी गुफाको चाहिँ गुफासम्म पुग्ने पूर्वाधार विकास गर्न सके चाहिँ धनकुटा नगरपालिकाको यो एउटा प्रमुख पर्यटकीय स्थल बन्न सक्छ भन्ने हामीले आशा लिएका छौँ।
अगाडि राख्नु, अगाडि खिच्दै जाउँ न। ल यसलाई पल्टा। केटा त्यो साबुन पो लिएर आएको त नानीले। हामी यसो नुहाउँ, उद्घाटन अब
यो हात हुन्छ।
भने खुट्टामा चाहिँ अलिअलि।